छोरे जङ्गे।
ए पानी पाएछ।
ओहो, आगो त निम्ने हो त।
छाता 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 छाता।
साउने सङ्क्रान्ति हाम्रोतिर चाहिँ यसरी मनाइन्छ, अर्थात् यो लुतो फाल्ने चलन भन्छ हाम्रोतिर होइन। हजुरकोतिर त अब के भन्छ? हाम्रोतिर चाहिँ लुतो फाल्ने चलन पनि भन्छ यसलाई। पहिलाका पुर्खाहरूले चाहिँ हिलोमा काम गर्ने र हिलोमा काम गरेर सकेपछि लुतो नआओस् भनेर यो चलन निकालेको भन्ने भनाइन्छ होइन। हिलोमा काम गरेर लुतो नआओस्
ओ आमा, धोबी दिनु त, धोबी।
लुतो फाल्ने, लुतो लैजाऊ भन्ने चलन पुर्खादेखि चलिआएको परम्परा पनि हो यो। यसरी पूजाआजा गरिन्छ।
ए रोटी हाल्छन्, रोटी चलाउँछन्।
पहिला पहिला जमानामा चाहिँ अब लुतो आउँथ्यो अरे होइन। यस्तो यस्तो लुतो जा, लुतो लैजा भनेपछि लुतो जाने भन्ने पनि भनाइ छ।
त्यहाँ राखिदिनु।
यसरी दुधहरू राखेर होइन, अब चामलको खिरहरू रोटीहरू पनि हुन्छ, तर चाहिँ यहाँ रोटीहरू चाहिँ अब बनाइएको छैन। खिर चाहिँ चामललाई भिजाएर बनाइएको छ।
छाता लाउनु।
यसमा चाहिँ धुपहरू पनि सबै हाल्नुपर्छ है, सबै गर्नुपर्छ, यसरी मनाइन्छ हामीतिर।
पानी पर्यो, राँगो निकाल्ने बेला पानी पर्यो।
हल्का पानी पऱ्यो कि यो फाल्ने बेलामा चाहिँ पानी परेको छ। यस्तै पानी चाहिँ परेर अलिकति डिस्टर्ब गर्यो।
लाउनु त यो ओट्नु त।
यहाँ तलतिर साइलो बाले पनि निकालिसक्नु भएको छ, पूजा गर्दै हुनुहुन्छ त्यहाँ। यसरी फाल्ने चलन छ। ल हेर्नुहोस्, लुतो लैजा भनेर ल हेर्नुहोस्, यसरी अल्टो फाल्ने चलन छ हाम्रोतिर चाहिँ। चारतिर फाल्ने गर्छौँ, यो चाहिँ एकतिर फालियो। अब चाहिँ यता
लुतो लैजा भक्किमले केटाहरू, लुतोहरू लैजा सबै। पानी पर्यो यता साइलालाई।
अनि अब यता हेर्नुहोस्, यसलाई चाहिँ लुतो लैजा भनेर लाएर चारतिर घुमाइ घुमाइ फाल्छ यसरी।
ल लुतो पुतो लैजा, लुतो पुतो लैजाऊ।
अनि यो फालिसकेपछि होइन, अब घरमा के छ नाग्ला थाल ठटाउनु पर्छ फेरि।
ल हुइकाउनु साइलो बा, हुइकाउनु।
अब तल पनि फालिसक्नु भएको छ
खै त थाल ठटाउने। औल्टा फालेपछि यसरी अब शङ्ख बजाउने होइन, अनि त्यसरी नाउलो ठटाउने, थाल ठटाउने गरेर चाहिँ लुतोलाई भगाउन आइन्छ। भयो भयो, बज्दैन। थाल ठटाउनु, थाल ठटाउनु पऱ्यो। यता आएर, यता थाल छैन अर्को।